म गरिब मान्छे हो र मलाई फ्रस्ट्रेसनबाट जोगाउन र यही अवस्थामा कायम राख्नको लागि चाहिँ धेरै व्यवस्थाहरू छ यो समाजमा हामी वरिपरि। त्यो व्यवस्थामध्ये सबैभन्दा चलन चल्तीको व्यवस्था भनेको चाहिँ तपाईँ हाम्रो दिमागमा धनीहरु त खुसी हुँदैनन्, उनीहरूलाई त रातभरि निन्द्रा लाग्दैन पैसाको पिरलोले, उनीहरू सधैँ पैसाको पछिले जिन्दगी जिउन भुलेका हुन्छन् भन्ने न्यारेटिभ चाहिँ हो। अब यसले हामीलाई हाम्रो अवस्थामा सन्तुष्ट हुन मद्दत गर्छ, हामीलाई यही अवस्थामा जिउनको लागि हेबिचुअल बनाउँछ। अब जे कुराको कुनै सम्बन्धै छैन त्यो कुरामा हामी जबरजस्ती लिङ्क गरेर बुझ्न खोज्दैछौँ कि हामीलाई के थाहा कि जिन्दगीमा पैसाले खरिद गर्न मिल्न सक्नेसम्मको रमाइलो, खुसियाली अनि त्यसपछि जिन्दगीमा आइपर्ने विभिन्न समस्या उनीहरूले चुट्कीको भरमा कसरी सोलुसन गर्छन् भन्ने कुरा हामीले त्यो सकेसम्म हाम्रो दिमागमा त्यो नपरोस् भन्ने किसिमको यो समाजको न्यारेटिभ्स चाहिँ रहेको छ। यसले कहीँ न कहीँ तपाईँ हाम्रो बालबच्चाको अथवा हामी सानै हुँदाको त्यो न्यारेटिभ्सले कहीँ न कहीँ त्यो फाइनेन्सियल लाइफमा इम्प्याक्ट परिराखेको छ। तसर्थ खुसी हुनु र पैसा कमाउनु यो सम्बन्धै नभएको कुरालाई जबरजस्ती जोडेर हामीले फाइनेन्सियल लाइफलाई इग्नोर गरेर फाइनेन्सियल रूपमा कम्प्रोमाइजवाला त्यो एउटा अवस्था सिर्जना गर्न चाहिँ सकेसम्म कोसिस गर्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्छ।